ओम नमः शिवाय, हर हर महादेव। भगवान शंकरजी र माता उमाको कृपाले सबैजना स्वस्थ व्यस्त अनि आनन्दित रहनुहोला, यही नै कामना गर्दै चैत्रको 1 गतेदेखि संकटमा पर्दैछन् यी 8वटा राशिहरू। निम्तिँदैछ संकटे, छाउँदैछ राहुको छत्र छाया, सूर्यनारायणले उज्यालो प्रदान गर्ने ग्रहले अन्धकार दिँदैछन्। कसैको नासिँदैछ धन, कसैमा लाग्दैछ रोग, कसैले तनावहरूमा झेलिँदैछन् र हरेक प्रकारका चुनौतीहरू तपाईमाथि आउँदैछन्। कसैको धन नासिनेछ, कसैको कान्ति क्षय भएर जानेछ, कसैको रोगमा वृद्धि भएर जानेछ, कसैको धन हानि हुनेछ, कसैको मान नाश हुनेछ र कसैको शारीरिक पीडा, शरीरहरूमा पीडा रहनेछ र कसैको स्थान नाश हुनेछ। हो मित्रवर्गहरू, यी करिब 7वटा राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि चैत्रको महिना त्यति लाभकारी सिद्ध रहने छैन। नवीनतम कार्यहरू गर्नको लागि उपयुक्त समय विशेष गरेर रहिरहेको छैन। आफ्नो भाग्य अनि भविष्यहरूलाई पनि बदल्ने समय पनि विशेष गरेर रहिरहेको छैन र विशेष गरेर सावधानीसँगै सावधानी भएर अगाडि बढ्नु नै तपाईको निमित्त राम्रो रहिरहनेछ र विशेष गरेर सावधानी रहनुहोला। मन्त्रको जपहरू गर्नु र साथसाथै तपाईले मन्त्रको जपसँगै तपाईले आफ्नो कार्यशैली अनि विचार शैलीलाई बदल्नुहोला, किनकि कार्यशैलीलाई बदल्दाखेरि तपाईको विचार शुद्ध हुन्छ र जब विचार शुद्ध हुन्छ भने कार्य पनि सफल बन्ने गर्दछ। र किनकि सूर्यनारायण भनेको हाम्रो जीवनमा जीवनदायिनी ऊर्जा प्राप्त गर्न सक्ने, हाम्रो मनोबल अनि आत्मबलहरूलाई वृद्धि गर्न सक्ने कारकको रूपमा पनि लिने गर्दछ। र हाम्रो जीवनहरूमा कोही पनि व्यक्ति जीवनहरूमा त्यसै खुसी बन्न सक्दैन जसको जन्म कुण्डलीमा सूर्यनारायण बलवान रहने गर्दछन्, सूर्यनारायणको कृपा रहने गर्दछ भने ऊ हरेक क्षेत्रहरूमा सक्षम बन्न सक्दछ। कोही व्यक्ति देख्नु भएको होला रचनात्मक क्रियाहरूमा धेरै राम्रो हुन्छ, कसैले साहित्यिक विधाहरू धेरै लेखेको हुन्छ, ती विधाहरूलाई व्यक्तिहरू समक्ष प्रस्फुटन गर्न सक्दैन मित्रवर्गहरू। के उसले स्थान पाउन सक्दछ त? कदापि पनि पाउन सक्दैन। त्यस्तै कारणले गर्दा हाम्रो शरीरमा आत्मबल अनि आत्मविश्वास हुनु पनि सबैभन्दा ठुलो कुरा हो। त्यो कुराहरू भने हाम्रो जीवनहरूमा यी राशिहरूमा अलिकति कमी रहनेछ। त्यसै कारणले गर्दा सूर्यनारायणको सेवा गर्दै जाने, सूर्यनारायणहरूलाई जलहरू चढाउँदै जाने र पिताहरूलाई सम्मानहरू जति दिँदै जानुभयो तपाईँको जीवनहरूमा पनि त्यति सम्मान प्राप्ति गर्दै जानुहुनेछ। पिता भनेका साक्षात सूर्यको रूप भनेर भनिन्छ, किनकि जब सूर्य तेजवान छन् भने त्यही तेज अनि पुञ्जद्वारा तपाई हामीले जन्म लिएका हौं, हामी जन्मिएका हौं भन्ने कुरा कहिल्यै पनि भुल्नु हुँदैन। त्यो तेज हाम्रो पितामा छ, त्यही तेजको कारणले गर्दा हामीलाई ज्ञान दिनुभयो, शिक्षा दिनुभयो, उचित संस्कार दिनुभयो, बोल्न सक्ने, हिँड्न सक्ने, ताते ताते गरेर हामीलाई हिँडाउनु भयो मित्रवर्गहरू। त्यसै कारणले गर्दा पिताको सेवा र माताको सेवा, जसले जीवनहरूमा माताको सेवा गर्दछ भने उसको जीवनमा धनको कमी कहिल्यै हुँदैन र जसले एउटा पिताको सेवा गर्दछ भने उसले हरेक सरकारी क्षेत्रहरू अथवा सरकारी क्षेत्रहरूबाट पाउनुपर्ने सेवा सुविधादेखि लिएर हरेक कार्यहरूमा ऊ अब्बलसँगै ऊ सफल पनि अवश्य भन्ने मेव बन्दछ। म तपाईलाई लम्ब्याउनु भन्दा पनि छोटो गरेर म अगाडि बढाउँदैछु विषयवस्तुतिर। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि धन नासिनेछ, धनका कारोबारहरू नगर्नुहोला मित्रवर्गहरू, विशेष सावधानी रहनुहोला। मैले द्रव्य नाश भन्ने फल रहेको छ सूर्यनारायणको गोचर फल, यसले तपाईलाई धनको मात्रै नाश गराउँछ भन्न चाहदिनँ। नाश भन्ने हरेक प्रकारका रहने गर्दछन्। तपाईको धन नासिनु, तपाईको सम्पत्ति नासिनु, पारिवारिकको एउटा जुन एउटा तपाईको विद्या नासिनु जस्ता विविध कुराहरू पनि तपाईको जीवनहरूमा नासिने कुराहरू जो रहेका छन् ती भने नासिएर जाने योग विशेष गरेर बनिरहेको छ। विशेष गरेर सावधानी रहन पनि मैले आग्रह अनि विनम्र अनुरोध गरेँ मेष राशि भएका व्यक्तिहरूलाई। अब जुन दोस्रो राशि रहेको छ जुन कर्कट राशि, कान्ति क्षय पाप वृद्धि भन्ने फल तपाईको जीवनहरूमा रहिरहनेछ अथवा कान्ति क्षय, कान्ति भनेको शरीरहरूमा भएको ऊर्जा हो, क्षय अथवा नासिएर जानेछ। मान सम्मानदेखि लिएर धनका मार्गहरू विशेष गरेर घट्दै अगाडि बढ्दै जाने योगहरू विशेष गरेर कर्कट राशिले विशेष गरेर सावधानी हुनुहोला। जुन चैत्रको महिना त्यति लाभकारी सिद्ध भने तपाईको लागि नवीनतम ऊर्जा अनि नवीनतम कार्य गर्नको लागि भने त्यति उपयुक्त भने रहिरहेको छैन कर्कट राशि भएका महानुभाव अनि व्यक्तित्वहरूको लागि। अब तेस्रो राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई भने रोगको दलदलमा फस्ने योग पनि बनिरहेको छ अथवा रोगहरूले सताउनेछ र रित्तो जेब रहिरहनेछ। रोगहरू, ऋण, रिपु, शत्रुहरू सदैव अगाडि बढेर जानेछन्, तपाईलाई दुःख दिँदैछन्, पीडा दिएर भने तपाईहरूलाई भने चिन्तित अनि खिन्न अवश्यमेव बनाउनेछन्। जुन सिंह राशि भएका व्यक्तिहरूलाई पनि रोगी व्यक्तिहरूले विशेष गरेर सावधानी रहनु मैले अनुरोध गरेँ। जुन सिंह राशि भएका व्यक्तिहरूलाई आठौं स्थान हो, अकस्मात दुर्घटना पनि हुन सक्दछ, सावधानी रहनु पनि मैले विनम्र अनुरोध गरेँ।
अब अर्को राशि रहेको छ जुन कन्या राशि। कन्या राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि जुन धननाश भन्ने विशेष फल रहेको छ अथवा गमनम धनहानि अथवा धनहानि हुनेछ, धन नासिनेछ, हरेक क्षेत्रहरूबाट धन नासिने, मान नासिने, सम्मान नासिने, पदच्युत हुने जस्ता विविध कुराहरू पनि तपाईको जीवनहरूमा पनि विशेष गरेर घट्नेछन्। विशेष गरेर सावधानी अनि संयमित हुँदै र तपाईले कुन ठाउँमा बस्नुभएको छ, कुन पेसा अँगाल्नु भएको छ, मैले पढेको शिक्षा के हो र मैले गर्नुपर्ने कर्तव्य के हो, म एउटा जन्म लिइसकेपछि मानवले गर्नुपर्ने एउटा कार्य के हो भन्ने कुरा त सबैलाई बुझेर अनि आत्मअनुसरण गरेर अगाडि बढ्नुहोला, त्यही नै गर्नुहोला भन्ने कुराहरू पनि मैले तपाईलाई विशेष गरेर अवगत गराएँ। जुन कन्या राशि भएका व्यक्तिहरूलाई धन नासिने योगहरू विशेष गरेर बनिरहेको छ भने जुन अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्ति महानुभावहरूको लागि अर्थनाश हुनेछ, दैन्यम हुनेछ, सैन्यम अथवा सुखहरू प्राप्ति गर्नमा बाधा रहिरहने, तपाईका आफ्ना मित्रहरूबाट पनि मान सम्मानहरूदेखि लिएर हरेक तपाईले एउटा सहयोग स्वरूप गएको ठाउँहरूबाट रित्तो हात फर्किने योगहरूको पनि वृश्चिक राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहनेछ। किनकि शनिबाट पीडित राशिको रूपमा पनि लिइने गर्दछ जुन वृश्चिक राशिलाई, र वृश्चिक राशिलाई भने हरेक प्रकारका अर्थसँग सम्बन्धित सङ्कटहरू नछाउलान् भनेर पनि भन्न सकिँदैनन्। मुद्दा मामिलाहरूमा मिछिनुपर्ने, हरेक लाञ्छनाहरू लाग्ने र नगरेको अथवा आफूले नगरेको ठाउँहरूमा पनि दोषी साबित हुनुपर्ने जस्ता विविध कुराहरू पनि तपाईको जीवनमा घटित हुन सक्छन्। विशेष गरेर सावधानी हुन पनि मैले तपाईलाई अनुरोध गरेँ भने अर्को राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई मान सम्मान पद प्रतिष्ठाहरू पनि गुम्न सक्दछ। विशेष गरेर राजनीतिक व्यक्तिहरूलाई पनि आफ्नो छविलाई जोगाउनको लागि अलिकति हम्मे हम्मे स्थितिहरूको पनि स्थिति नहोला पनि भनेर भन्न सकिँदैन। जुन धनु राशि भएका व्यक्तिहरूलाई पनि त्यति लाभकारी समय भनेर रहेको छैन र जनताले हेर्ने नजरहरू, व्यक्तिले हेर्ने नजरहरूमा अलिकति परिवर्तन रहन सक्दछ। तपाईले त्यही परिवर्तनमुखी बनाउनु भयो भने तपाईको लागि अत्यन्त राम्रो शुभ समयको योग पनि विशेष गरेर बन्थ्यो भने, नत्र भने तपाईको लागि पनि अलिकति अनिष्टको समय रहेको छ। सावधानी रहने, ओम घृणी सूर्याय नमः भनेर यो मन्त्रहरूको जप गर्दै गर्ने, ओम नमः शिवाय अथवा सोमबारको दिन सूर्यनारायणमा शुद्ध गंगाजल नभए तपाईले आफ्नो नल्कामा भएको जल अथवा नलमा भएको, धारामा भएको, खोलामा रहेको, पोखरीमा भएको जललाई लिएर शिवजीलाई चढाइदिनुहोस्। तपाईको जुन सूर्यनारायणको ऊर्जाबाट पनि अथवा सूर्यनारायणको कमजोरलाई पनि बलवान तुल्याउन सक्नुहुन्छ अथवा बनाउन सक्नुहुन्छ। अब अर्को राशि रहेको छ जुन राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि अलिकति त्यति खासै राम्रो समय रहेको छैन। हानि भयम भन्ने फल रहेको छ अथवा हानि हुन सक्दछ, भय हुन सक्छ, त्रास हुन सक्दछ भन्ने कुराहरू पनि विशेष गरेर रहेको छ। त्यही भएको कारणले गर्दा विशेष गरेर सावधानी हुन पनि मैले विशेष गरेर अनुरोध गरेको छु। अर्को, तपाईँ एउटा कसैलाई नडराउने नबिराउने अथवा नबिराउने नडराउने व्यक्ति त हुनुहुन्छ, तर तपाईलाई कसैले बिराउने व्यक्ति अनि डराउने व्यक्ति पनि बनाइदिन सक्दछ। त्यसै कारणले गर्दा व्यक्तिहरूलाई चुन्दाखेरि विशेष गरेर आफ्नो अन्तर्हृदयबाट नै एउटा अन्तर्हृदयले दिएको एउटा त्यो भाव अनि त्यो परिभाषालाई अवश्यमेव बुझ्न पनि मैले आग्रह अनि अनुरोध गरेँ कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि। अनि अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका महानुभाव अनि व्यक्तित्वहरूको लागि भने विशेष गरेर स्थान नाश हुँदैछ, व्यर्थको भ्रमण हुँदैछ। तपाईँको राजनीतिज्ञ व्यक्तिहरूलाई आफ्नो स्थानबाट नाश हुँदैछ। व्यक्तिहरूले अनि जनताहरूले मन पराउने छैनन्। अलिकति व्यक्तिहरूको मनोभाव अनि मनोबललाई जित्ने एउटा सिद्धान्तलाई अगाडि ल्याउनुहोस्। जुन एउटा अहिले हाइलाइटमा विषयवस्तुहरू जो चलिरहेको छ त्यही विषयहरूलाई अगाडि ल्याउनुहोस्, तब मात्रै तपाईँको जीवन अनि तपाईँको भाग्य सप्रिनेछ, नत्र भने त्यसै सप्रिने छैन मित्रवर्गहरू। हो, मैले यी बताएँ तपाईँहरूको निमित्त यी सातवटा राशि। यिनीहरूले अलिकति प्रगतिमा, हुन त प्रगति नगरेको भन्ने कुराहरू रहँदैन, प्रगति त हरेक व्यक्तिले गरिरहेका हुने गर्दछन् र तपाईँको जन्म कुण्डलीमा सूर्यनारायण कतिको बलवान छन् भन्ने कुराहरूलाई पनि विशेष गरेर हेर्नु पनि पर्ने रहेको हुने गर्दछ। र त्यसै कारणले गर्दा शुभ कार्यहरूको थालनी गर्दै अगाडि बढ्नुहोस् भन्दै आजको यो विशेष गरेर ज्योतिषीय प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।